घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 निवासी दाई कमान सिंह पुनको घर एक तला घर भत्काएर यस्तो स्थितिमा पुगेको छ। अब यो जग खनेर पुनर्निर्माण कार्य सुरु हुनेछ। भत्काइएको इँटा यहाँ व्यवस्थापन गरिएको छ। यही इँटालाई पुनः प्रयोग गर्ने भन्ने कुरा छ। पहिले जग भाटेर, जग भाटिसकेपछि पिल्लर उठाएपछि अरू काम हुनेछ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। कोकी पनि यहाँ काम गर्न आएको छ। यो हो कोकी। ए कोकी, 15 पिस पिल्लरको जाली तयार गरियो। 16 एमएमको 4 पिस, 12 एमएमको 4 पिस, भित्र डायमन्ड बाहिरी रिङ बनाएर पिल्लर तयार गरियो। अब यसपछि डिपिसी पछि पहिलो तलाको गाह्रो तयारी हुँदैछ। पहिलो तला ढलान सुरु, पहिलो तला ढलान सुरु भएको छ। दोस्रो तला ढलान सुरु भएको छ। दोस्रो तला सुरु भएको छ, ढलान गरिरहेका छौँ हामी। अहिलेसम्म 700 बोरा सिमेन्ट सिद्धिएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो दोस्रो तला ढलान हुँदैछ। दोस्रो तला ढलान हामी गरिरहेका छौँ। दोस्रो तला ढलानपछि हामी तेस्रो तला सुरु गर्नेछौँ। आज ठ्याक्कै 2081 साल पुसको 27 गते हामी ढलान गरिरहेका छौँ। निर्मल चौधरी लगायत उमेश चौधरीहरू माथि हुनुहुन्छ। उमेश चौधरीले फट्याङ ढलान गर्दै हुनुहुन्छ। अनिल चौधरी भाइब्रेटर चलाइराख्नु भएको छ। गणेश चौधरी बेल्चा चलाइराख्नु भएको छ र निर्मल चौधरी बेला चलाइरहनु भएको छ। र आज ठ्याक्कै 27 गतेको दिन यस घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 मा अवस्थित नेपाल शिक्षक सङ्गठनको भवन उद्घाटन गर्न शङ्कर पोखरेल पनि आउनुभएको छ। हामी यहाँ ढलान गरिरहेका छौँ। आज ढलान हुँदैछ। हस् त, धन्यवाद। तेस्रो तला ढलानपछि चौथो तलाको काम सुरु हुँदैछ। सो कामको लागि पिल्लरको फर्म तान्ने काम भइरहेको छ। अब तेस्रो तलामा, चौथो तलामा काम सुरु गर्नलाई मेघराज थापा, उमेश चौधरी, सरिता कटुवाल र मणि सुनार चारजनाको टिमले फर्म तान्ने काम गरिरहेको छ र तेस्रो तलापछि माथि चौथो तलाको काम सम्पन्न हुँदै चौथो तला ढलान सुरु गरिँदैछ। चौथो तलामाथि कमरेड निर्मल चौधरी, गणेश चौधरी, लालबहादुर चौधरी, ज्ञानेन्द्र पौडेल, उमेश चौधरी, सरिता कटुवाल, मणि सुनार, मेघराज थापा लगायत धेरै धेरैजना उपस्थित हुनुहुन्छ। चौथो तला ढलान कार्य सुरु भइरहेको छ। तेस्रो तलापछि अब चौथो तलामा हामी पुगेका छौँ। चौथो तला ढलान गर्दै गर्दा हामी अगाडिको एउटा कोठा छोडेका छौँ, बाँकी चाहिँ ढलान हुँदैछ। चौथो तला ढलान गर्दा भचक्क रात परेको छ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मस्त रात पर्यो, चौथो तला ढलान भइसकेको छ। अब यसपछि हामी फिनिसिङतिर लाग्नेछौँ। फिनिसिङ गर्दै अन्य काम सुरु हुनेछ। घर सुसम्पन्न सम्पन्न भयो, सम्पन्न भयो।